चालकबिनै सईले चलाए नगर प्रहरीको गाडी जितपुरसिमरामा लापरवाहीले दुर्घटना, 3 नगर प्रहरीको ज्यान जोखिममा। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्लाको जितपुरसिमरा उप महानगरपालिका नगर प्रहरीको घोर गैर जिम्मेवारी फेरि एकपटक सतहमा आएको छ। गए राति करिब 10:30 बजे जितपुरसिमरा उप महानगरपालिका वडा नम्बर 15 र 16 को सिमानामा पर्ने बलगङ्गा खोलाको छेउमा नगर प्रहरीको गाडी दुर्घटनामा परेको हो। स्थानीयका स्रोतका अनुसार गाडीका लागि आधिकारिक चालक नहुँदा पनि नगर प्रहरीका सही रविन कुमार खड्काले आफै गाडी चलाएका थिए। मोडमा पुगेपछि गाडीको नियन्त्रण गुम्दा नगर प्रहरीको गाडी आफै पल्टिएको बताएको छ। दुर्घटनामा परेका नगर प्रहरी कृपा अधिकारीको हातमा चोट लागेको, रिपु चौधरीको घुँडा र ढाडमा चोट, श्याम कुमार थपलीको छातीमा चोट लागेको थियो। तिनैजनाको जितपुरसिमरा नगर अस्पताल उपचार गरिएको थियो। अस्पतालका चिकित्सक डाक्टर नवनीत रौनियारका अनुसार हात, घुँडा र छातीमा चोट लागेको भए पनि अवस्था सामान्य रहेको बताए।
उहाँको दुईजना महिला, एकजना पुरुष हुनुहुन्छ होइन, जसमध्येमा चाहिँ एकजनाको ढाड र एकजनाको घुँडामा चोट थियो। सामान्य चोटपटक छ, हड्डीको चोट हो तर फ्र्याक्चर हो त्यस्तो केही पनि छैन। औषधि खाएर आराम गरेर सन्चो हुन्छ। त्यसै गरी एकजना पुरुषको चाहिँ अब पाखुरामा चोट छ, उहाँको चाहिँ मासु च्यातिएको हो कि जस्तो छ, जुन एक्सरेमा त देखिँदैन तर अब पछि एमआरआई गर्नुपर्ने हुनसक्छ। त्यसलाई पनि औषधि र आरामले नै तत्काल सन्चो हुन्छ जस्तो छ। त्यही भएर अरू सबै सामान्य चोटपटक हो, त्यस्तो फ्र्याक्चर अथवा अपरेसन गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन।
उपचारपछि तिनैजना घर फर्किएका छन्। तर स्थानीयवासीहरूले घटनालाई नगर प्रहरीको घोर लापरवाही र गैर जिम्मेवारी भन्दै कडा आक्रोश व्यक्त गरेका छन्। चालक नभएको अवस्थामा चालक बोलाउनु पर्ने थियो, तर सहीले आफै गाडी चलाएर तीनजनाको ज्यान जोखिममा पारियो स्थानीयको आरोप छ। यस विषयमा जितपुरसिमरा उप महानगरपालिकाका मेयर राजन पौडेलसँग बुझ्दा उनले घटनाबारे जानकारी छ, हामी अनुसन्धान गर्दैछौँ भन्ने प्रतिक्रिया दिएका छन्। तर स्थानीय रमेश चौधरीले थप प्रश्न उठाउँदै भने, रातभरि गाडी दौडाउनु राम्रो कुरा होला, तर के अहिलेसम्म खोलाबाट अवैध रूपमा बालुवा गिटी निकाल्ने एउटा पनि गाडी समातेर सर्वे गरिएको छ? घटनाले नगर प्रहरीको कार्यशैली, प्राथमिकता र जवाफदेहितामाथि गम्भीर प्रश्न खडा गरेको छ।